Hello, good morning. आज हाम्रो मर्निङ चाहिँ यसरी स्टार्ट भयो। यो चाहिँ मेरो कफी हो।
खानेकुरा देखाउनु है।
यो चाहिँ यसको। तँलाई स्वागत छ मेरो भ्लगमा। ओइ, म चाहिँ देखिनँ नि त, मेरो भ्लगमा म देखिनु पऱ्यो नि। दिन यसरी स्टार्ट हुँदैछ आजको। गर्मी छ एकदमै। अनि हामीले आज ब्रेकफास्ट कफी र चाहिँ सम बेकरी आइटमबाट स्टार्ट गरेका छौँ होइन। Stay tuned guys. यो चाहिँ हाम्रो होटलदेखि चाहिँ बाहिर हो, जहाँनिर चाहिँ यो त्यो रिसेप्सन हो त्यहाँ। अनि यो स्विमिङ पुल छ यहाँ। स्विमिङ गरिसके पछाडि चाहिँ यहाँ गएर टक्क रेस्ट गर्ने हो। It's beautiful hotel, really nice.
बालीको अङ्गुर है, यत्रो ठुलो छ क्या, लाइक त्यो चेरी टोमेटो भन्दा ठुलो छ। त्यो हामीले अचार बनाएर खाँदैन क्विन्सल्यान्डमा। ल, I'm gonna have this.
यो चाहिँ अब ठ्याक्कै हामी अब यो through this way we came to beach. अनि यहाँको एउटा चाहिँ one of the another popular बिचै होला सायद, किनभने यहाँ चाहिँ यस्तो बिचहरू धेरै हुँदो रहेछ कि। अनि बिचमा चाहिँ यस्तो बस्ने मान्छेहरू चिल गर्ने होइन, कति धेरै हो धेरै उता। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले सर्टेन पैसा दिने यहाँको पसलेलाई, अनि तिनीहरूले चाहिँ कोकोनट हामीलाई दिने के। अनि यहाँ टक्क यसरी चाहिँ बिचको दृश्य हेर्दै यो के भन्छ, कोकोनट खायो, रमाइलो गर्यो, अनि यावत गतिविधिहरू गर्न मिल्ने कि। अगाडिपट्टि यस्तो धेरै अब यो खै के हो यो, यो पानीमा गर्ने एक्टिभिटी मध्येको यो केही होला पक्कै पनि, मलाई थाहा भएन। अब यो अगाडिपट्टि अब हजारौँको सङ्ख्यामा चाहिँ अब यो हजारौँभन्दा पनि मोर देन हजार, अलमोस्ट यो लाखौँको सङ्ख्यामा यसरी चाहिँ यस्तो यो टेन्टहरू टाँगिएको छ, जहाँनिर मान्छेहरू बसेर चाहिँ नरिवल पानी पिउँदै चिल गरिरहेको अवस्था देखिन्छ यहाँ। बडो यो एकदमै रमाइलो छ। यो के को मूर्ति हो मलाई थाहा भएन, खै केही न केहीको होला। यो चाहिँ यहाँ अब यस्तो सपहरू छ, सपहरूमा चाहिँ टक्क यो गएर यिनीहरूसँग हामीले अर्डर लिने हो। अनि अर्डर लिएर
Keratin treatment.
अब यहाँनिर यो सर्फिङ गर्नेहरूलाई चाहिँ यो सर्फिङको नि व्यवस्था छ यहाँ राम्रोसँगले। यो हेरौँ न, अब हामी त जाँदैछौँ जाँदैछौँ, जाँदाखेरि यहाँ मान्छेहरूले सोध्ने रहेछ कोकोनट खान्छस् भनेर होइन, तर अब हामीले खाने होइन नि त अहिले, थाहा छैन, म त पछाडि पछाडि हिँड्दैछु, म त भरिया हो। अब यो मालिकनहरूले जे जे भन्छ त्यही त्यही मान्नेवाला छु म। यसरी यो मान्छेहरू यसरी समुद्रको तटमा चाहिँ बडो जलक्रीडा गर्न आउँदो रहेछन्। अनि यो मान्छेहरूले चाहिँ मेरोमा बस अनि नरिवल किनेर खा भनेर चाहिँ भन्दो रहेछ। अब तर अब हामी अहिले त्यो गर्छौँ होला बिस्तारै, तदनुसार अब यो भिडियो पनि खिचिनेछ भन्ने मेरो मान्यता विश्वास हो। Catch you guys later. उत्कृष्टम आश्चर्यम चकितम। ल हेरौँ त यो कस्तो खालको यो भौतिक संरचना हो यहाँको, यो बिल्डिङ कस्तो बडो अचम्मित खालको छ नि त। यहाँ चाहिँ नि अब लुगा किन्ने भनेर चाहिँ यिनीहरू बसेका छन्, स्विमिङ कस्ट्युम। अब यहाँनिर चाहिँ यसरी चाहिँ नरिवल बाटा बेचिरहेका हुन्छन्। यो अगाडिपट्टि बियर भयो, विभिन्न किसिमको जुसहरू भयो, के के हो के के। ल यो एउटा बाली भन्ने चाहिँ ठाउँको चाहिँ सुन्दर ठाउँको यो विशेषता रहेछ। जहाँ गए पनि यति धेरै कुराहरू खान गर्न गतिविधिहरूको लागि चाहिँ बडो उत्कृष्ट ठाउँ। ल हामीले चाहिँ यहाँनिर कोकोनट अर्डर गरेका छौँ अनि तिनवटा कोकोनट आइसकेको छ। तँलाई कस्तो लागेको छ? गर्मीले च्याप च्याप भएको छ यिनीहरूलाई होइन?
तिमीलाई गर्मी भएको छैन?
मलाई खासै छैन।
म त पाकेको पानी पानी भयो।
अनि यो दोकानबाट चाहिँ हामीले ती दुईवटा नासी गोरेङ अनि एउटा मी गोरेङ अर्डर गरेका छौँ। यहाँको बडो प्रसिद्ध खाना हो यो, पपुलर खाना हो यो। ल खाएर देखा त कस्तो फिल हुँदो रहेछ तँलाई?
चिल होला नि।
मेरो यो चाहिँ यहाँ दर्शक महानुभावहरूले हेर्दाखेरि चाहिँ उनीहरूले पनि चिल महसुस गर्नु पऱ्यो यस्तो।
कस्तो मिठो छ, लास्टै दामी छ, चिसो।
मिठो है। ल ल सही हो। दाइले खाएको देखा त यहाँ।
दादाले खाएको चाहिँ यस्तो देखिन्छ है। कस्तो राम्रो है।
आउट अफ the world, यति दामी छ यो नरिवल।
दिजु हजुर पनि खाइदियो। दिदी त स्पाइसी खाइरहेको छ, किन हाँस्यो?
Refreshing.
म बोल्छु केही।
Very refresh.
समुद्रको तटमा आएर यसरी यस्तो चिसो चिल एउटा कोकोनट पानी खानु पाउनु भनेको पूर्वजन्ममा मैले धेरै राम्रो चाहिँ एउटा कर्म गरेर छु भन्ने पनि मेरो महसुस भएको छ।
सही हो।
टुङ्गाइदिस्।
I am hungry, so I'm
उकाली ओह्राली भन्ज्याङ अनि चौतारी गर्दै हुर्केको यो शरीर, यो तन, यो बदनले यस्तो किसिमको अलग्गै संसारलाई देख्न पाउँछ भन्ने कदापि सोचेको थिएन। तर सायद यो एउटा संसारको ठुलो एउटा चाहिँ नि फेनोमेनन भनौँ या के भनौँ, जसको कारणले गर्दाखेरि चाहिँ मैले यो मौका पाएकोमा बडो म आफूले आफूलाई चाहिँ भाग्यशाली महसुस गरिरहेको छु।
मिठो बनाएको है।
र चाहिँ नि भर्खर एउटा कोकोनट को चाहिँ पानी पिए सके पश्चात फेरि अर्को पनि मलाई पिउने चाहना, इच्छा, आकाङ्क्षालाई मैले रोक्न नसकेको कारणले गर्दाखेरि मैले अर्को पनि अर्डर गरेको छु। हाम्रो खाना चाहिँ आइपुगिसकेको हुनाले चाहिँ नि अब उनीहरूले चाहिँ
I am already eating भोक लागेर म चाहिँ सक्नु
Mi goreng.
त्यो पनि तिनवटा अन्डा आएछ।
Mi goreng Price here.
Thank you so much. मेरो पनि आफ्नो खाना आइसकेकोले चाहिँ म यहाँहरूलाई खाना देखाउँदैछु। यहाँ कुखुराको साँप्रो, अन्डा यावत चिजहरूले चाहिँ सजाएर मेरो खाना अगाडि आएछ।
भात।
साथमा मेरो कोकोनटको ड्रिङ्क चाहिँ मैले प्रतीक्षा गरिरहेको छु। त्यो आए पश्चात म त्यसलाई चाहिँ बडो रसपूर्वक पूर्ण हिसाबले चाहिँ पिउने छु र आनन्द महसुस गर्नेछु भन्ने मेरो विश्वास छ।
यो अरू
यो एउटा चाहिँ बिचको किनारामा बसेर यो मेरो खाना आइसकेको छ। मैले यसलाई चाखिसकेँ, बडो चाहिँ मिठो छ यो। यो चाहिँ चिकनको साँप्रा हो यो। अब मैले नरिवल चाहिँ एउटा खाइसकेको छु रस होइन, अनि अर्को आइसकेको छ। अब यहाँ एवं रीत्या चाहिँ हेर्दै जानु होला श्रोता तथा दर्शक वृन्दहरू होइन। यो चाहिँ नि मेरो नयाँ हो। Thank you so much. अनि यहाँनिर फ्रेस चिल्ली पनि आएको छ। मलाई चाहिँ अलिकति पिरो खाना बडो राम्रो लाग्ने भएको हुनाले चाहिँ अब मैले अब यसलाई यता चिल्ली चाहियो है। हजुर हस् चिल्ली लिनुहोस्। म कति पोलाइट छु नि त, म त उसलाई तँ भन्दिनँ नि। तपाईँ चिल्ली खाने हुन्, चिल्ली खानुहुन्छ?
हातमा नुन।
बाल्दैनन् हौ।
तिमीले मलाई बिल्ला हानिरहेको छ, म किन गर्छु?
ल, थुक चाहिँ नलिनु है, कसैले हेरिराख भने यो म खाने, मैले खाने हो भने भुँडी दुख्छ फेरि।
26मै हो है? कसले त्यस्तो अर्ली काट्यो हामीले?
सस्तो पायो।
ए, अनि 3 बजी जाने प्लान थियो क्या?
अनि त्यही भएर त बिहान 1 बजीतिर पुग्छ अनि बेलुका नाइट सिफ्ट आउँछ।
अनि सुतेर जानु आफूले सुत्नु भयो नि त होइन। खतरा अर्ली आजको त मान्छे प्रगति कोइराला भनेर बोलायो होला त्यहाँबाट।
No, I'm good, thank you. यहाँ बसेर बियर पिउनु चाहिँ मजा चाहिँ मजै हुने रहेछ, तर यो खुट्टा मसाज गरिदिन्छु, ढाड मसाज गरिदिन्छु तेरो, मेरो सामान किन, ट्याटु हान भनेर चाहिँ यहाँ बडो कर गर्ने मान्छेहरू चाहिँ अलिक दिक्कै बनाउँदो रहेछ। त्यो चाहिँ अलिकति झ्याउ लाग्ने पार्ट हो। म चाहिँ अब यो कुर्सीमा टक्क, यसलाई पनि बुक गर्दाखेरि पैसा लाग्दैन त, यसरी चाहिँ टक्क बुक गरेर बसेको छु। रमाइलो छ, बियर खाँदै बस्या। बिन्ताङ यहाँको यो बियर हो, ठिकै छ ओभरअल। गर्मी छ, मानिसहरू पौडी खेलिरहेछन् अगाडि। समुद्रमा हेर त यिनीहरू पौडी खेलेको।
कस्तो भइरहेछ त बिच, कुटा बिच?
अब
कस्तो भइरहेछ?
खै रमाइलो गर्नु भनेर आएको, दिगदार बन्नु यता आएर बुढीहरू आएर खुट्टा ए कहाँ मान्छे आमा समातेर कहाँ खुट्टा मान्छे उ भयो त्यहाँ।
The, how are you feeling? कस्तो भयो? How was the water? Warm?
भयो आफ्टर लङ टाइम।
Good?
जाउ गइहाल। बुढीहरूले यस्तो चाट्छ, यस्तो चाट्छ, यस्तो चाट्छ यहाँ। मलाई यहाँ दुई तिन चारजना आएर घेरेर ए
देखेको थिएँ मैले, पैसा दिइरहेको देखेको थियौँ हामीले त्यहाँ परबाट के के किन्ने छ।
त्यो देखिरहेको हुँदो रहेछ कि झुन्ड्या झुन्डे एकछिन बस्न नदिने मामपाका रिस उठिरहेको भने।
ल काटेँ मैले। रमाइलो इन the Kuta बिच। मान्छेहरूले चाहिँ गन गन गर्न नसोध्ने रहेछ।
मलाई बाल छ यो दुनियाँको।
मलाई तिनीहरूको त्यो
ल, आजको दिन चाहिँ यस्तै भयो हाम्रो। के भन्छ, डिसेन्डिङ एसेन्डिङ सबै काम भयो। अनि अन्तिममा चाहिँ हामी दुनियाँ केही नभएर, केही खानेकुरा नभएर 12 कति अहिले 2, 3 अलमोस्ट बजिसकेको छ। म्याकडोनल्ड्स खाएर हामीले चाहिँ हाम्रो आजको दिन चाहिँ सकायौँ।
Thank you so much, धन्यवाद। यो चाहिँ